Hey guys, welcome back to my vlog channel. So guys, कस्तो हुनुहुन्छ तपाईँ? सन्चै आरामै हुनुहुन्छ होला। आजको ब्लग हाम्रो गाडीमा हुँदैछ। गाडी यस्तो छ कि के बताऊँ, सोर सराबा धेरै छ, माइक ल्याएर आएन। और यो भिडियोलाई लाइक गरिदिनु है। तो सुरु करते हैं। यहाँ म अहिले बजारमा आएको छु। हेर्नुहोस् यहाँ, यो यहाँ फ्रिज ब्रिज मिल्छ, यो चुडी उडी मिल्छ, फ्यान्सी स्टोर छ। और मेरो पछाडि सब्जीवाला छन्, अगाडि हेर्नु गाडीहरू छन्। यो मेरो गाडी भयो। यतातिर हेर्नुहोस्, यस्तो छ लमाई बजार। हेर्नु, त्यो मान्छेले सामान लगेर हिँड्दैछन्। अटो आएको। चलो, खाली बसेर केही भएन, अब अगाडितिर जान पर्यो, देउपुरतिर जान पर्यो, कोही मान्छे मिल्छ कि भनेर। सो गाइस, यस्तो थियो लमाईको बजारको थोडा सा सिन देखाएको तपाईँलाई। हेर्नु, मान्छे त बोकेर आछन्, मेरै गाडीमा मान्छे मिल्दैनन्, के गर्ने? तब पनि जान पर्यो। देखिन्छ कि बजारमा कोही पाइन्छ कि मान्छे मान्छे। आज कमाइ धमाइ केही छैन, मङ्गलबार पऱ्यो आज, त्यही भएर जाने हो, जिन्दगी काट्ने हो। मान्छेले हेर्नु घाम तापेछन् मजाले। स्टिम पम्प, यो डाँडा जाने बाटो हो। यहाँ आँखा अस्पताल जान्छ माथि, बस मतलब चौकी छ। अरू तपाईँको के भन्छन्, इलाका प्रशासन जस्तो नागरिकता वागरिकता बनाउने यो माथि जानुपर्छ। यो देउपुर जाने बाटो, मेरो घर जाने बाटो हो यतातिर। मेरो घर पुगिन्छ यहाँबाट। सो यतै जान लाग्छु कुरा, अब कोही मान्छे मिल्छ कि भनेर। दो चार मान्छे मिले पनि एउटा कमाइ धमाइ हुन्छ कि। ओ हेर्नु, घाम तापेछन् मान्छेहरूले यहाँ मजाले। आज घाम लाखा फेरि, बाँकी दिन त घाम लाग्ने थिएन, आज घाम लाखा, मस्त गरेर घाम लाखा आज। हिजो त लास्टै जाडो भएको थियो, आज त्यस्तो खासै छैन जाडो। यहाँ घर बनाउँदैछ नि हेर्नु। ए, एउटा दुइटा मान्छे हिँड्यो के मिल्ला नि यार। यो बाटो आएको रोक्छ होला मलाई। ए, तेरेको रोकेन यार। यो पनि हिँड्दै जान्छु भने, आज घाम लाग्यो नि, त्यही भएर हिँड्दै जान्छु भने। घाम ताप्दा ताप्दा। हेर्नु, यो पेट्रोलवाला अटोले कस्तो मान्छे भरेर ट्यान्न ल्याएन। अब यहाँ एउटा दुइटा मान्छे मलाई पनि दे भाइ। हेर्नु त, देउपुर पुग्यो, मगर कोही मान्छे छैन नि हौ। एउटापट्टि हिँड्दै आउनु भएको बिचरा, तर पैसा छैन होला, त्यही भएर अब के अटोमा जाने भनेर हिँड्दै, घाम लाग्छ, त्यही भएर कहाँ हिँड्छ यार मान्छे। पुरा देउपुर खाली छ आज। हेर्नु, यो स्वामी चोक भन्छ नि यतातिर। अब यहाँबाट अलि अगाडि गएपछि ऊ त्यो ओसो गल्ली, यो ओसो गल्ली भयो। हेर्नु घर कति राम्रो छ। आहा, मजाका। एउटा अटो आउनुमा यो घर पनि हेर्नु, यो त पुरा सामान बोकेर हिँडेछन्। यो हो आनन्द टोल, देउपुरको आनन्द टोल। हेर्नुहोस्, यस्तो छ। हेर्नु उता माथि डाँडा भयो, डाँडा यता हेर्नुहोस्। यो शिवगञ्ज टोल भयो, देउपुरको शिवगञ्ज टोल यो। हेर्नु, यता पिच गराहा, कहीँ कहीँ पिच गराहा, कहीँ कहीँ पिच छ, कहीँ छैन। देउपुरबाट एउटा मान्छे मिलेको थियो, त्यो मान्छेलाई ल्याएर बजारमा यहाँ बस पार्कमा छोडिदिएँ। अब फेरि बजार आएँ। हेर्नुहोस्, यहाँ अङ्कलले मुमफली बेच्दै हुनुहुन्छ टक्क लाएर। यता हेर्नु, केला बेला बेच्नु भएको, अरू बाँकी यहाँ सबै यस्तो बजार छ। यो पनि जिन्दगी हो। हेरौँ, यसरी बेचे मान्छेले। हर मान्छेले मेहनत गरेर खाने हो। पैसाको लागि के के गर्नुपर्छ। हेर्नु, बजार यस्तो छ। सही नम्बर हेर्नुहोस्, बजार आउनुभयो, लमाई आउनुभयो पनि तपाईँलाई ट्याक्क ट्याक्क यो मिल्छ कि यो दोकान यहाँ भन्ने थाहा हुन्छ। भिडियोलाई लास्ट तक हेर्नुलाई मजा आउँछ। जे जे सामान चाहियो सबै यहीँ मिल्छ।
लमाई बजार, तपाईँलाई घोराही जान परेन, तुलसीपुर जान परेन। एम्बुलेन्स पनि यहाँ पाइन्छ। हेर्नु, यसलाई भन्छन् सब्जी मन्डी। सब्जी मन्डी भन्छन्, मगर यहाँ आलु मात्रै बेच्छन्। हेर्नु, सिद्रा पाइन्छ, प्याज, टमाटर, आलु, बस। आलुको अलावा यहाँबाट यताबाट यता बजार खतम भयो। मतलब बजार खतम भयो भनेपछि सब्जी मन्डी पनि खतम भयो। दुई चार आलु लाग्छन्, बस, त्यसैले सब्जी मन्डी भन्छन् यार। हेत्तेरिका। हाम्रो इन्डियामा हुन्थ्यो यार यस्तो बवाल बवाल मन्डीहरू त है, मन्डी त त्यसलाई भन्छन् यार। भोला खानु, केला खानु, के खानुहुन्छ? अब यहाँ थोरै आराम गर्न पर्यो। बजारमा पनि केही छैन, मान्छे आज छैनन् मङ्गलबारको दिन। मङ्गलबारको दिन बाहिर निस्किनु हुन्न भन्छन् होला, त्यही भएर निस्केनन्। अब यहाँ बस्न पर्यो। यो हाम्रो अड्डा हो। हेर्नुहोस्, पेडको तल हामी मजाले बस्छौँ, अटो खडा हुन्छ यहाँ। यो हेर्नु कि यो पिपलको पेड हो कि बरगदको पेड छ। यो गढवा जाने बाटो हो, यहाँबाट गढवा गइन्छ। उहाँ हेर्नुहोस्, गिट्टी फाल्न लानु भएको, कोही घर सर बनाउने होला क्या, त्यही भएर। सो गाइस, लबिस लबिस। देखो गाइस, अब खाली बसेर त केही हुन्न, त्यही भएर अब यसो सरकारी हस्पिटलतिर जानु पर्यो। यो सरकारी हस्पिटल जाने बाटो हो। अब हिँडिराख्यो भने सायद कोही मान्छे मिल्ला। अब यो हेर्नुहोस्, यहाँ बाख्रा जानवर पशु पशुको मतलब इलाज हुन्छ, सरकारी हो, फ्रीमा हुन्छ। हेर्नु, यहाँ बाख्रा ल्याएर राखेका छन्। सरकारी हस्पिटलतिर जानु पर्यो। हेर्नु, यो बाटो हो सरकारी हस्पिटल, यो पछाडिको बाटो हो सरकारी हस्पिटल जानेको। यहाँ नगरपालिकाबाट यता भित्र जान्छ। अब त्यतातिर जानु पर्यो यसो। अब बसिराखेर पनि केही हुन्न, त्यही भएर हिँडिराख्न ठिक छ। हाम्रो पेट्रोल लागेन कर, अब पेट्रोल लागे पो चलो यार, पेट्रोल लाग्छ, अब खाली किन घुम्ने भन्ने हुन्छ। अब यसमा ब्याट्रीवालामा पेट्रोल लाग्दैन, अब जति हिँडे पनि त्यति ब्याट्री खान्न। बरु हिँड्दा हिँड्दा गएपछि कहीँ बाटोमा मान्छे मिल्छन् कि भनेर हिँड्न लाग्यो। यो उकालो छ, यति उकालो छ यहाँ। यहाँ हराभरा छ। ऊ त्यो देख्नुमा हल्का हल्का देखियो होला तपाईँलाई। त्यो शमशान, शमशान भन्दा पनि त्यहाँ मरेको मान्छे पनि राख्छन्। हेर्नु है, यो बाटो हो, हेर्नु। यो हो सरकारी हस्पिटल जाने बाटो। लगभग हामी सरकारी हस्पिटल पुग्न लाग्यौँ। यतातिर यो अर्नवा गाउँ भन्छन्, यता यो गाउँलाई अर्नवा भन्छन्। यो यता यो बाटो उताबाट जान्छ फेरि यो यता। अब हेर्नु यहाँ यता हेर्नु, अब म देखाउँछु तपाईँलाई। यता हेर्नु, मरेको मान्छे यहाँ राख्छन्, अरू त्यहाँ पाउने बच्चा पाएको उसलाई यहाँ यता राख्छन्, त्यसको बगलमै छ। टाढा टाढा भए पनि हुन्थ्यो नि। यो सरकारी हस्पिटल यतातिर मेन इलाजको लागि आउँछन्। यता पनि छ, यता पनि छ। ट्याक्क। बिसिएम गार्ड, पुलिसवाला पनि हुनुहुन्छ। यो हेर्नु, यो सरकारी हस्पिटल। पुलिसवाला कोही एक्सिडेन्ट भयो होला क्या, यहाँ सुनडोब्री भन्नेमा एक्सिडेन्ट भएको थियो। त्यो वहीँ उसलाई ल्याएर आउनु भएको थियो हिजो। आज पता नि के भयो, सायद बुटवलतिर भेटिदिनु भयो होला, त्यही भएर आएन पुलिसवाला। यहाँ पनि मान्छे छैनन् खासै, सब खाली छ। सब मान्छे मिल्दैनन्। अब हेर्नुहोस्, यो देख्नु कति ठुलो बन्न लाग्यो, यो भोरेको भन्दा पनि बहुत ठुलो हस्पिटल बन्न लाग्यो। बिल्कुल सरकारी हस्पिटलको सामनै छ। यो पनि ठुलो हस्पिटल बन्न लाग्यो यहाँतिर। हेर्नुहोस्, लमाई बजारको मान्छे उता पनि मिलेनन्, अब बाहिर जानु पर्यो, फेरि बजार जानु पर्यो। अब के गर्ने? यहाँ दुईजना जाँदै हुनुहुन्छ, सायद कहाँ त कता जाने हो। हेर्नु, हाइवेमा आइयो। ट्याक। हेर्नु, यो हो लमाई। यो प्रभु ब्याङ्क यता छ। यो लमाई बजार जाने बाटो हाइवे रोड हो। यहाँबाट नेपालगञ्ज सिधा जान्छ, यहाँबाट सिधा 100 किलोमिटर छ यहाँबाट नेपालगञ्ज। हेर्नु, यस्तो छ।
आउँदैछ। एउटा हातले फोन पक्रेको छु, एउटा हातले गाडी चलाएको छु। के गियर दिन पर्दैन कर, त्यही भएर अब रेस मात्रै दिएको छु, गियर दिन पर्दैन।